राजन भीम तथा युधिष्ठिर बसी गर्दै थिए गन्थन। आए तेज फिजाई सूर्य सरीका श्री व्यास सोही क्षण। राखे आदर साथ पाण्डु सुतले गर्दै ठुलो स्वागत। बोली व्यास बुझाई धर्मसुतको रक्षार्थ राम्रोसित। तिम्रो जे मनमा छ त्यो बुझिसके मैले सबै योगले। एउटा मन्त्र म दिन्छु अर्जुन जपुन् त्यसलाई आनन्दले। सक्ने छन् तिनी जान स्वर्गपुरीमा त्यो मन्त्रको शक्तिले। जित्ने छन् सब शत्रु शस्त्रहरूको शिक्षा दिनन् इन्द्रले। मन्त्र ज्ञान दिएर व्यास मुनिजी जानु भएथ्यो जब। डाकी अर्जुनलाई धर्मसुतले शिक्षा दिनुभयो सब। बाबु जाऊ तिमी सहरस अहिले श्री इन्द्रका पासमा। आओ शस्त्र सबै सिकेर रहनु आनन्दले स्वर्गमा। आफ्ना अस्त्रहरू लिएर द्विजका पाउ परी राम्ररी। साराका सँगमा बिदा भई हिँडे श्री पार्थ सोही घडी। वायुको गतिले हिमालय तरी पारी पुगे अर्जुन। लागे सुन्नति इन्द्र किलगिरीमा आकाश बाणी कण। बाबु अर्जुन पख पख यही हो सीमा पनि स्वर्गको। लागे हेर्न उभिएर विप्र रूपमा दर्शन मिल्यो इन्द्रको। भोलि ब्राह्मण सिद्धिको स्थलमा के काम सशस्त्रको। आयो उत्तम लोकमा अब यहाँ के काम सङ्ग्रामको। बारम्बार यी शस्त्र फाल द्विजले म भन्दै रहेथे तर मानेनन् जब वीर अर्जुन अनि तिनले भने सादर। जान्छौ कुन शुभ लोकमा भन तिमी मेरा अगाडि महा। यस्तो ब्राह्मणको कुरा सुनिसकी श्री पार्थ बोले तहाँ। भोग्छन् आपद शत्रुका बस परी दाजु र भाइहरू। मैले बस्नु गएर स्वर्गपुरीमा मर्नु असल हो बरु। जहिलेसम्म म हुन्न विप्र विजयी इन्द्रता पाए पनि मेरो चित्त प्रसन्न हुन्न कहिल्यै बस्छु म दुखी बनी। आए जान भनेर यो बखतमा श्री इन्द्रका पासमा। टारौँला भनी कष्ट शस्त्रहरूको शिक्षा यो स्थानमा। बोले अर्जुनका कुरा सुनिसकी हाँसेर ती ब्राह्मण। मै हुँ इन्द्र भनेर मान मनमा विश्वास हे अर्जुन।
पहिले पाप छुटाउ दर्शन गरी श्री शम्भुको सादर। शास्त्राश्रयहरूको दिनेछु म पछि शिक्षा सबै सुन्दर। अन्तर्धान भएर स्वर्गपुरीमा श्री इन्द्र जाँदा भए। शम्भुको तप गर्न अर्जुन ताही सानन्द लागि गए। पापी राक्षस एक त्यही स्थलमा जो मुक भन्ने थियो। आई पार्थ कहाँ बदेल बनी त्यो मार्ने इरादा लियो। पाल्नु भो सहसा किराँत रूपले त्यही ठाउँमा श्री शिव। सामनेमा शिवले बँदेलकन त्यो देख्नु भएथ्यो जब। हाने ती दुई वीरले सँगसँगै ताकेर आफ्ना शर। लागि ती दुई बाण राक्षस मर्यो साह्रै कराई तर। लागे गर्न विवाद आपोसमा ती वीर योद्धा दुई। मेरो नै शरले लड्यो जमिनमा त्यो मुक मुर्दा भई। मेरो लक्ष्य थियो किराँत तिमीले के हेतु हान्यौ शर। लागे भन्न किराँत क्रोधित भई आऊ लडाई गर। हाने अर्जुनले अनेक शरले साह्रै रिसाई जब। तिनका लीन भए सबै शरहरू हाँसिरहेथे शिव। देखि साहस वीरको समरमा केही बेर सोचिकन। हानी अग्निशिखा समान शरले हेरिरहे अर्जुन। वर्षा पत्थरको विलीन गिरीमा सारा भए झैँ गरी। फेरि बाण विलीन पारिदिनु भो श्री शम्भुले त्यो घडी। आफ्ना ती शरजालको विफलता देख्दा भई क्रोधित। लागे गर्न ती मल्ल युद्ध रिसले तत्काल शम्भुसित। आफ्नो छातीमा थिचे शिवजीले ती पार्थलाई जब। थाले आत्तिन ती थिचाइमा बलियो खप्नै नसक्दा तब। मूर्छा पर्न गई डले जमिनमा केही बेरका खातिर। आयो चेत अनि चिने शिव भनी ढोगी दिए सादर। आज्ञा भो शिवले प्रसन्न मनले मागेर लेऊ वर। पाऊ पाशुपतास्त्र दिव्य प्रभुको इच्छा भए हे हर। बिन्ती अर्जुनको सुनेर शिवले हाँसेर आज्ञा भयो। ज्ञाता छौ तिमीले नछानु कहिले सामान्यमा शस्त्र यो। सुम्पी अस्त्र प्रयोगको विधि पनि सारा सिकाइकन।
अन्तर्धान भए सदा शिव त्यही तिनको बुझाइ मन।